जय मसीह सम्पूर्णमा प्रभुको महिमा, प्रभुको कृपा अनि हाम्रो जीवनमा भइराखेको छ, परिराखेको छ। अनि हामी प्रार्थना गर्ने समयमा छौँ, प्रार्थनाको योद्धा बनिने समयमा छौँ। अनि हामीले प्रार्थना धेरै पटक धेरै तरिकाले गरिराखेका हुन्छौँ। त प्रेरितको पुस्तकमा प्रेरित 4 अध्यायको 29-30 हेऱ्यो भने यसरी उनीहरूले प्रार्थना गरे सुरुको मण्डलीले, त्यो बेलाका प्रभुका जनहरूले। यहाँ यसो लेखेको छ, अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू होऊन्। आमेन, आमेन, आमेन। अनि तल अझै यसो 31 पदमा यसो भनेको छ, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। यो दिनहरूमा हामीले प्रार्थना गर्नुपर्ने, परमेश्वरको आत्माको कटनीको लागि, परमेश्वरको राज्यको लागि हामीले यहाँनिर प्रार्थना गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, परमेश्वरले हामीलाई साहस दिनुभएको होस्, परमेश्वरले हामीलाई हिम्मत अनि आँट दिनुभएको होस् परमेश्वरको वचन बोल्नको लागि। किनकि वचन बोल्नलाई हामीलाई वचन रोक नबोलोस्, सुसमाचार प्रचार नगरोस् भनिकन थुप्रो थुप्रो योजना शत्रुले बनाएको छ। अनि सरकारका नियमहरू छन्, अनि थुप्रो खालको कुराहरू छन्, अनि सबै डर अनि धम्कीहरू छन्। तर हामी प्रार्थना गरौँ। जब हामी यसरी प्रार्थना गर्छौँ, प्रभु हामीलाई तपाईँको वचन बोल्ने साहस दिनुहोस् भनिकन हामी प्रार्थना गर्न थाल्छौँ नि, परमेश्वरले काम गर्न थाल्नुहुन्छ। अनि हामीलाई परमेश्वरको वचन बोल्नलाई, सुसमाचार सुनाउनलाई साहस मिल्न थाल्छ। त्यति मात्रै होइन, सुसमाचार सुनाउनको लागि बाटोहरू खोल्न, ढोकाहरू खोलिनको लागि परमेश्वरले आफ्नो हात जब फैलाउनुहुन्छ अनि आश्चर्यका कामहरू हुन थाल्छन्, चङ्गाई र छुटकाराहरू हुन थाल्छन्, मुर्दाहरू विरुद्ध हुन थाल्छन्, अनि मानिसहरूले प्रभुमा घुँडा टेक्न थाल्छन्। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि अब हामी प्रार्थना गर्दै गर्दाखेरि हामी प्रार्थना गरौँ, यसरी प्रार्थना गरौँ, प्रभु साहस दिनुहोस् हामीलाई, त्यो आँट अनि जोस दिनुहोस् सुसमाचार सुनाउनको लागि भनिकन। है, थुप्रो प्रार्थनाको विषयहरू छ होला तपाईँसँग, तपाईँहरूलाई थुप्रो प्रार्थनाको खाँचो छ होला, थुप्रो प्रार्थना गर्नुपर्ने कुराहरू छ होला। तर हामी अब यसरी यो समयमा, यो ऋतुमा आउँदै गर्दा हामी सुसमाचारको आँट हामीलाई दिनुहोस् भनिकन प्रार्थना गर्नु आवश्यक छ। किनकि हामी यो पृथ्वीमा कहिलेसम्म बस्छौँ हामीलाई थाहा छैन। हामी बसौँ, हाम्रो बसाइसम्म हामीलाई परमेश्वरले आफ्नो राज्यमा बोलाउनुभन्दा अगाडि हामीले धेरै आत्माको कटनी गर्नुपर्नेछ। आमेन। सबै कुराहरू यहीँ रहेर जान्छ, सबै कुराहरू यहीँ छोडेर जानुपर्ने हुन्छ। तर जब हामी सुसमाचारको काम गर्छौँ अनि आत्मा जित्ने काम गर्छौँ, त्यो इनाम चाहिँ स्वर्गमा अनन्ततामा हामी पाउँछौँ। यस कारणले गर्दाखेरि कतिजना अब यो नयाँ वर्षको यो जनवरीको मन्थमा हामी जाँदै गर्दा हामी उपवासको प्रार्थनामा छौँ होला है। अनि उपवासको प्रार्थनामा हुनेहरूले पनि हाम्रो प्रार्थनाको विषय थुप्रै छन् होला है, हाम्रो व्यक्तिगत प्रार्थनाको विषय छ होला, हामीले समूहमा प्रार्थनाको विषय लिएर आएका छौँ होला। तर आज एउटा प्रार्थना विषयलाई थपौँ अनि जोड दिउँ र अबदेखि उता निरन्तर गरौँ। त्यो चाहिँ के भन्दाखेरि सुसमाचार सुनाउनलाई साहस अनि हिम्मत दिनुहोस्। अनि त्यो सुसमाचार सुनाउनको लागि, त्यो ढोकाहरू खोलिनको लागि, मानिसको हृदय खोलिनको लागि परमेश्वर तपाईँको बाहुली फैलाउनुहोस्। अनि त्यो फैलिँदै गर्दा, त्यो बाहुली फैलिँदै गर्दा शक्तिशाली काम हुन सकोस्, आश्चर्यको काम हुन सकोस्, चङ्गाइको काम हुन सकोस्, अगमबानीका कुराहरू हुन सकुन्, असाधारण असाधारण आश्चर्य काम हुन सकोस्, यहाँसम्म कि मान्छेहरू मरेकाहरू पनि जीवित हुन सकुन् अनि ठुला ठुला ओहदामा भएकाहरूले प्रभुलाई चिन्न थाल्नेछन्, सरकारको नियमहरू बदलिन थाल्नेछ। हालेलुया। मण्डलीमा वृद्धि हुन थाल्नेछ, मण्डली परमेश्वरको वचनमा बढ्न थाल्नेछ। अनि सबै डरमा अनि सबै त्रासमा कायल भएको मण्डलीहरू जसै हामी यो प्रार्थना गर्नेछौँ अनि साहसको साथमा, हिम्मतको साथमा आउँदै गर्दा उनीहरू दानियल, शद्रक, मेशक जस्तो हुन थाल्नेछ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्, परमेश्वरको प्रशंसा भएको होस्। अनि हामीलाई यो प्रार्थनामा परमेश्वरले डोर्याउनु भएको होस्। अनि तपाईँले गरेको एकै मिनटको प्रार्थना पनि जसै गर्नुहुनेछ त्यसले बदलाव ल्याउनेछ अनि परमेश्वरको राज्यमा वृद्धि ल्याउनेछ। अनि तपाईँ परमेश्वरमा जसै यो प्रार्थना गर्न थाल्नुहुनेछ, तपाईँको प्रार्थनाको त्यो तपाईँको स्टामिना, त्यो प्रार्थना गर्ने तपाईँको त्यो आदत चाहिँ बढ्दै जानेछ। त्यो तपाईँको त्यो समय अनि अवधि तपाईँले बढाउन थाल्नुहुनेछ अनि परमेश्वरको महिमाको कुरा हुन थाल्नेछ। तपाईँ अहिले घुँडामा बसिकन प्रार्थना गर्नु हुँदै गर्दा संसारमा ठुलो बदलाव आउन सक्छ मेरो प्रियहरू। तपाईँ केही समय प्रार्थनामा यो वचनलाई, यो पदलाई लिकन, यो पदलाई तपाईँले दाबी गरिकन प्रार्थना गर्न थाल्नुभयो भने नि मानिसहरू परमेश्वरको राज्यमा शक्तिशाली रूपमा खडा हुन थाल्नेछन्। तपाईँ आफै सुसमाचार सुनाउन नपुग्ला, तर कोही सुसमाचार सुनाउनलाई खडा हुनेछ अनि त्यहाँबाट हुँदै गरेको आत्माको कटनीमा तपाईँको पनि हिस्सा हुनेछ। तपाईँ र मेरो समयलाई हामी बर्बाद नगरौँ, हामी खेर नफालौँ।
तर हामी प्रार्थनामा, प्रार्थनामा, प्रार्थनामा लगानी गरौँ। त्यो पनि प्रार्थनामा पनि आफ्नै लागि, आफ्नै आवश्यकताको लागि, आफ्नै वरपरको लागि रुने कराउने होइन, तर परमेश्वर तपाईँको वचन सुनाउनको लागि, सुसमाचार सुनाउनको लागि आँट अनि हिम्मत दिनुहोस्। त्यो पनि शक्ति, सामर्थ्य र आश्चर्यको द्वारा भनिकन। आमेन। परमेश्वर तपाईँ सबैजनालाई प्रार्थनाको योद्धा हुनलाई सहायता गर्नुभएको छन्। प्रार्थनाको योद्धा हुनलाई बन्दुक बोक्नुपर्ने, यो गर्नुपर्ने, त्यहाँ गर्नुपर्ने, खोजिराख्नु, ठाउँ खोजेर घुँडा टेक्नुपर्ने आवश्यक छैन। अब तपाईँ सक्नुहुन्छ भने घुँडा टेकेर बस्नुहोस्, रुममा बन्द गर्नुहोस्, ढोका बन्द गर्नुहोस्, छैन भने तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा यो पदलाई घोषणा गर्दै, यो पदलाई दोहोऱ्याउँदै, यो पदलाई रिपिट गर्दै होइन प्रार्थना गर्न थाल्नु भयो भने, प्रभु प्रेरितको पुस्तक 4 अध्यायको 29 30 पदमा 31 पदमा लेखेको प्रार्थना म गर्छु। हो परमेश्वर, तपाईँले साहस दिन सुसमाचार सुनाउनलाई भनिकन जब तपाईँ काम गर्दै गरेको ठाउँमा, तपाईँ यात्रा गर्दै गरेको ठाउँमा, तपाईँ विभिन्न ठाउँमा व्यस्त हुँदै गरेको ठाउँमा तपाईँले यो प्रार्थना गर्न थाल्नुहुन्छ नि, परमेश्वरले काम गर्न थाल्नुहुन्छ। आमेन। कस्तो हामीलाई प्रिभिलेज, कस्तो मौका छ हामीलाई। तर हामीले यो मौकालाई व्यवस्था गरी पठाएका छौँ। तर तपाईँ र म अब प्रार्थनामा खडा हुन सकौँ। त्यो पनि कस्तो प्रार्थना? सुसमाचारमा आँट दिनुहोस् भन्ने प्रार्थना। प्रभु तपाईँको आश्चर्य कर्मले हामीलाई डोर्याउनुहोस् भन्ने प्रार्थना। अर्थपूर्ण अनि शक्तिशाली प्रार्थनाको विषयलाई बोकेको प्रार्थनाको योद्धा हुनलाई तपाईँ अनि मलाई परमेश्वरले सहायता गर्नुभएको होस्। किनकि हामी यो 2025 को वर्षमा शक्तिशाली अनि भयानक अनि अद्भुतको आत्माको कटनीभित्र हामी प्रवेश गरेका छौँ। आमेन, आमेन। परमेश्वरले सबैजनालाई प्रार्थनाको योद्धा हुनलाई सहायता गर्नुभएको होस्। जय मसीह। आमेन।